गाइस, यो ठाउँमा चाहिँ ग्यास बाँड्छ है। यहाँ ग्यासको लाइन लागिसकेको छ है साथीहरू, पुरै लाइन छ। डिपो चाहिँ यहाँ छ। म अलिकति ढिलो भएँ थाहा छ बहिनी, अनि म आएको मलाई दिइहाल्थेँ नि। त्यस्तो गरेर अलिकतिले ढिलो भयो गाइस, त्यो नानीले लगिहाल्यो। हो र पो भन्छ त यार, जिस्काउँछ त यार अङ्कललाई यार, के हो यस्तो यार। अब ओभरटेक गर्न गाह्रो भयो मलाई, यो ठुलो गाडी छ अगाडि है, तर यसलाई म ओभरटेक नगरी चाहिँ छोड्दिनँ। यसलाई चाहिँ जसरी ओभरटेक गर्नु पर्ने अवस्था आयो। के हो किन यो त फेरि यता यता आउँछ? मासला त्यो पो ठुलो छ र बिस्तारै हिँड्छ त, हामी त्यो सानो स्कुटी त जानु पऱ्यो नि त यार। लु हेलो है साथीहरू, welcome back to my YouTube channel Sherpa Vlog 7। आजको भ्लग चाहिँ सुरु भइसकेको छ है साथीहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर र सब्सक्राइब पनि ठोकिदिनु होला। अहिले चाहिँ म ठ्याक्कै पिङ्गलास्थानतिर आइसकेको छु गाइस है। आज चाहिँ साउन महिनाको चाहिँ अन्तिम शुक्रबार है गाइस, अन्तिम शुक्रबार हो साथीहरू है। के हुँदैछ, लेफ्ट हान्नु पर्यो, त्यहाँ अगाडि एकदम जाम छ है यतातिर है, त्यही भएर म चाहिँ लेफ्ट हानेर यसो सर्टकट हानेर गौशाला चोक निक्लिन खोज्दैछु गाइस है। यो चाहिँ तल्लो बाटो है, यो अर्को माथिल्लो बाटो छ, त्यहाँ चाहिँ पुरै जाम हुन्छ है। यो चाहिँ तल्लो बाटो यसो युज गर्नुभयो भने खासै जाम हुँदैन, अगाडि चोकसम्म चाहिँ ठ्याक्कै निक्लिन्छ है साथीहरू। नयाँ हुनुहुन्छ भने चाहिँ, अब पुरानो धेरै मान्छेहरूलाई चाहिँ थाहा छ यो बाटो, कतिलाई चाहिँ थाहा छैन नि त, त्यही भएर टक्क यस्तो तलतिर आउने। अब म चाहिँ फेरि के गर्छु भने त्यहाँ यहाँ अगाडि गयो भने फेरि त्यहीँ जाम परिहाल्छ होइन, त्यही भएर यसो घुम्छु फेरि यताबाट। हाय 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 रे दैया हाय हाय। यहाँ चाहिँ देख्नु होला नि है, ठ्याक्कै यहाँ गौशालाको तलतिर निक्लिन्छ, जामै हुँदैन क्या खासै। अब लेफ्ट जानको लागि सधैँ खुल्लै हुन्छ है। ट्राफिक रुल्समा चाहिँ लेफ्ट साइड जहिले पनि खुल्लै हो गाइस, त्यही भएर आज चाहिँ रुल्स सबैले मानेको रहेछ भनौँ न, खुल्लै रहेछ, खुल्लैतिर कुदिरहेको रहेछ। ओ मादरी कुत्ता कहाँ से आता रे कुत्ता, सिधै हान्न आउँछ त मासले।
शम्भो, जय भोले बाबा। ल गाइज, तपाईँहरू कतिले थाहा पाइसक्नुभयो होला, प्राय सबैले थाहा पाइसक्नु भएको छ। हाम्रा पूर्व प्रधानमन्त्री, पूर्व नेपाली काङ्ग्रेसका सभापति श्री शेरबहादुर देउवा ज्यू चाहिँ काठमाडौँ यानि कि नेपाल प्रवेश गरिसक्नु भएको छ। यहाँहरू कतिलाई थाहा छ कमेन्ट गर्नुहोला। अनि भिडियोहरू पनि हेर्नुभयो होला। बाफ्रे बाफ्रे यार, उहाँको welcome चाहिँ दमदार थियो कि यार, दमदार, मानौँ कि कुनै युद्धै जितेर जस्तो यार। ल गाइस, यो ठाउँमा चाहिँ ग्यास बाँड्छ है, यहाँ ग्यासको लाइन लागिसकेको छ है साथीहरू, पुरै लाइन छ। डिपो चाहिँ यहाँ छ, पुलिस पनि बसिरहेको छ डिपोमा। पुलिस नबसे त फेरि पुरै झगडा पर्छ नि त। ल यो चाहिँ सिफल चौरी है गाइस, सिफल चौरीतिर चाहिँ ग्यास दिन लागेको रहेछ, प्रायः ग्यास बाँड्छ। अब यो अहिलेदेखि लाइनमा छ, बेलुका 4-5 बजीतिर बाँड्छ यार, गाह्रो छ गाह्रो। अनि सरकारले भन्छ नि यार ग्यास एकदम सजिलो भइसक्यो आइसक्यो भन्छ नि, खोइ त खोइ त खोइ त, आफूले नै नाम लेखेको 1.5 महिना भइसक्यो यार, आएको छैन अहिलेसम्म, नाम लेखेको ग्यास त दिएको छैन यार। झन् यहाँ लाइन लाएर कहिले दिन्छ यार, तर यहाँ लाइन लाएर छिटो ग्यास दिन्छ यार। तर यहाँ चाहिँ कस्तो रहेछ भने नि, छोड्दैन त बाटो हेर, मलाई त के हो यार, स्कुटी भनेर हेपे हो क्या यार, स्कुटी भनेर हेप्छ यार, के के हो, बाटो पनि जान दिँदैन, छोड्दै छोड्दैन, पेला छ पेला छ, टेक्ने के हो के हो यार। यो ग्यासहरू त यार के हो, सुलभ भयो भन्छ सरकारले, जताततै पाउँछ, टेन्सन नलिनु भन्छ। फेरि जहिले भिड भइरहन्छ कि ग्यासमा नि, जहिले लाइन लागिरहन्छ, जहिले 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 लागिरहन्छ। मलाई त कस्तो लाग्छ भने यार, एउटै मान्छेले दुई चारचोटि लान्छ कि जस्तो पनि लागिरहेछ कि गाइस। त्यो चाहिँ नामसाम हेरेर होइन, एउटालाई एकचोटि एउटा मात्रै दिने के, अनि अर्को परिवारलाई दिने, त्यसरी गयो भने सबैलाई पुग्छ ग्यास। यहाँ त अनि माटो नै सिद्धिन लाग्यो भन्छ सबले, भएको सिलिन्डर सब भर्दाखेरि त अनि साँच्चैकै त्यो नपाउनेहरूलाई त छैन त ग्यास त यार। यसमा पनि अलिक ध्यान दिनु होला है, सरकारले भन्दा नि ग्यास डिपोवालाले दिनु होला। यसो हेरेर नाम हेरेर भएकोलाई दोहोऱ्याएर तेह्राएर चाहिँ दिनु त दिनु, त्यो सकेपछि दिनु, तुरुन्तै चाहिँ नदिनु होला भन्न आग्रह गर्छु है यो शेर्पा भ्लग 7बाट है गाइस। किनभने अब त्यो बाटो आउँदाखेरि जहिले हेर्छु है, जहिले भिड लागिरहन्छ कि, जहिले सधैँ त्यतिको मान्छे त ग्यास सिद्धिन्छ जस्तो त लाग्दैन मलाई। के हो के हो यार, एक दिन चाहिँ त्यहाँनिर उयो गर्नु पऱ्यो, बसेर मजाले हेर्नु पऱ्यो कि। अनि फेरि भोलिपल्ट पनि त्यही मान्छे आउँछ आउँदैन भने फेरि बसेर हेर्ने के गाइस। त्यति त गर्नुपर्ने हो, तर त्यसको लागि हामीसँग टाइम छैन, मसँग टाइम छैन गाइस। अहिले चाहिँ म चाबेल गणेश थानतिर आइसकेको छु है साथीहरू। अनि फेरि पनि भन्न चाहन्छु है, च्यानलमा पुरानो हुनुहुन्छ भने चाहिँ लाइक सेयर गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला, ताकि यस्तै झुरझुर भ्लगर आयो भने फेरि पनि तपाईँले हेर्ने मौका पाउनुहुनेछ। यस्तै हो यस्तै हो भाइ, के गर्छ यार, कहाँबाट ल्याउँछ यार, जताततै यार भिडभाड भिडभाड। हुन त अब काठमाडौँ सिटी हो नि त, काठमाडौँ सिटी भएपछि त भिडभाड भइहाल्छ गाइस होइन। म चाहिँ अहिले गङ्गाहेटीतिर यसो हिँडिरहेको छु मेरो प्यारी स्कुटीको साथमा। अब त्यहाँबाट दुध लानु छ गाइस, दुईवटा दुध किन्छु अनि फेरि भ्लग स्टार्ट गर्छु। यो अहिले म आएको बाटोहरू चाहिँ प्रायः जाम नहुने बाटोहरू है, अलिकति लामो त छ है, अलिकति घुमाउरो बाटो चाहिँ छ, तर ठुलो गाडीहरू चाहिँ होइन, सानो सानो गाडीहरू, यो स्कुटी बाइकहरू चाहिँ हिँड्न एकदम सजिलो छ यो गङ्गाहेटीतिर है। यहाँबाट सिधा ओम हस्पिटल निक्लिन्छ, गोपीकृष्णको पुल निक्लेर रिङ रोडमा टच गरेर जहाँ जाँदा पनि हुन्छ। दा दुध छैन? ठ्याक्कै होइन होइन पर्दैन, एउटा त के लानु, ल होस् ल ठिकै छ। दुध छैन नि, लगेपछि दुइटै लाने, के एउटा लानु, पैसा तिरेर लाने हो, जहाँ पनि पाइहाल्छ नि। म अलिकति ढिलो भए थाहा छ बहिनी, अनि म आएको मलाई दिइहाल्थेँ नि, त्यस्तो गरेर अलिकतिले ढिलो भयो गाइज, त्यो नानीले लगिहाल्यो। हो र पो भन्छ त यार, जिस्काउँछ त यार अङ्कललाई यार, के हो यस्तो यार जेन्जीहरू यार। अब मेरो एउटा प्लान चाहिँ चकनाचुर भयो, दुध लाने चाहिँ है, अब अन्तबाट लानु पर्ला गाइस। के हुन्छ हौ यो स्कुटी, अस्ति भर्खर त्यत्रो सर्भिसिङ गरेको यार, मासल। यो स्कुटी यत्रो पैसा खर्च गरेर फुल सर्भिसिङ गरेको यार, हिँड्दा हिँड्दै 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 वात्तै स्टार्ट बन्द हुन्छ, अनि गर्छ भुडभुड भुडभुड भुडभुड। के भयो होला गाइस, एकचोटि तपाईँहरूले नि यसो पत्ता लगाइदिनु होला है। के गर्मी लागेको हो त गाइस? हुन त अब गर्मी महिना लाग्न जानलाई धेरै दिन छैन गाइस। त के अगाडि तपाईँहरूलाई म अझै एउटा यहाँ अगाडि नै एउटा उयो देखाउँछु है गाइस, ग्यास डिपो छ है लुम्बिनीको, सायद लुम्बिनी नै हुनुपर्छ। त्यहाँ पनि यस्तो भिड हुन्छ कि यार, तर आज भिड छ कि छैन थाहा छैन। मलाई चाहिँ कस्तो लाग्छ भने यहाँनिर चाहिँ आएर लाइन बस्यो भने चाहिँ जसले पनि लान पाउँछ जस्तो लाग्यो गाइस। नामसाम केही लेख्नु पर्दैन होइन, ग्यास सिलिन्डर लिएर आउने, ट्याक्कै लाइनमा बस्ने अनि टङ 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 लाने है गाइस। यो चाहिँ कहाँनिर भने गोपीकृष्णको पेट्रोल पम्पदेखि यस्तो भित्र छिर्ने खोलाको बाटो है, अनि खोलाको बाटो छिरेपछि चाहिँ त्यही हो गाइस। अब ओभरटेक गर्न गाह्रो भयो मलाई, यो ठुलो गाडी छ अगाडि है, तर यसलाई म ओभरटेक नगरी चाहिँ छोड्दिनँ। यसलाई चाहिँ जसरी ओभरटेक गर्नु पर्ने अवस्था आयो। के हो किन यो त फेरि यता यता आउँछ नि? ओ बाटो छोडो बाटो छोडो माटो के हो यार, बाटै ब्लक गरेर हिँड्छ त यार। के यार माधुरी बाटै दिँदैन त यार। मैले भने यहाँ हेर गाइसले होइन, यो डिपो हो, सिडी रहेछ है, सिडी ग्यास रहेछ। यहाँनिर बेलुकातिर बाँड्छ होला कि, टक्कै आएर बस्ने, बस्न चाहिँ टाइम एकदम लिएर आउनुहोस्, मजाले टाइम लिएर आएर बस्नुहोस्। बेलुका चाहिँ स्योरै ग्यास आयो भने चाहिँ पाउँछ। अनि चाबेलको नयाँ यातायात चाहिँ यहीँनिर छ है, नयाँ यातायातकै छेउमा है गाइस, तपाईँहरूले याद गर्नु होला। ए मा कुलीले बाटै छोड्दैन यार, मार्छ के हो आज। ए मासला त्यो पो ठुलो छ र बिस्तारै हिँड्छ त, हामी त सानो स्कुटी त जानु पऱ्यो नि त यार, साइड दिनु पऱ्यो नि त गाइस, हो कि होइन केटा हो? रुक जा रुक जा, साथीहरू, दर्शकबिनहरू माफ गरिदिनु होला है, मैले आज अलिक रफ चलाएँ, स्पिड चलाइरहेको छु है। अब म दुध कहाँ किन्छु भने आकाशे धारामा एउटा राईको पसल छ है गाइज, त्यहीँनिर किन्छु है।